जतिखेर तपाईँका भाइ सिके राउतले नेपालबाट मधेस अलग्गै राष्ट्र हुनुपर्छ भनेर पैरवी गरिराखेका थिए, त्यतिखेर तपाईँलाई पनि चित्त बुझेको थिएन?
चित्त बुझाएको थिएन। शङ्का हटाउनु पर्यो, त्यो चस्मा चाहिँ फुकाल्नु पर्यो। मधेस र मधेसीलाई हेर्ने जुन चस्मा छ त्यो चाहिँ फुकाल्नु पर्यो। वास्तवमा जुन नेताजीहरू बुद्धिजीवीहरूले जुन प्रश्न उठाइरहेका छन् ती सबै बुझ पचाएका मात्रै हुन्। स्वतन्त्र मधेस गठबन्धन भनेको स्वतन्त्र हो, स्वतन्त्र रूपमा डिसिजन गर्न सक्छ उसले, त्यसको अर्थ छुट्टै देश त होइन नि त।
अनि युएनपिओमा छुट्टै मधेस राष्ट्र भनेर दर्ता गरेको कुरा त्यो फिर्ता लिनु पर्दैन सिके राउतले?
मैले उहाँको कुरो चाहिँ प्रधानमन्त्री समक्ष लाने गरेकै थिएँ। प्रधानमन्त्रीज्यूको कुरो पनि हाम्रो जेलसम्म मैले पुर्याएकै हो। ठुलो टाउको दुखाइ नै छैन। युएनपिओमा दर्ता हुने बित्तिकै त छुट्टै देश बन्छ भन्ने होइन नि त।
तर बुद्धिजीवीहरूले त्यसैलाई मुख्य मुद्दा बनाएर बहस गरिरहेछन्।
त्यो बुद्धिजीवीले मैले भने त्यो त वाहियात बहस हो। कुन बेला भेटे कुन बेला भेटे त्यो 24 घन्टा मोनिटर गर्ने कुरो पनि मेरो जिम्माको होइन, होइन। सानैदेखि अलिक विद्रोही स्वभावका मान्छे होइन, किनभने दायाँ बायाँ समाजमा कतै यताउति हुने बित्तिकै उहाँले विद्रोह गरिहाल्ने।
ए दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। म किरण पौडेल आज पनि उपस्थित भएको छु। आज चाहिँ म समसामयिक राजनीतिको विषयवस्तुमा केन्द्रित रहेर तपाईँहरूमाझ एउटा विशेष भिडियो सामग्री प्रस्तुत गर्ने तयारी गरिरहेको छु। पछिल्लो समय नेपाल सरकार र मधेसमा सक्रिय रहेको स्वतन्त्र मधेस गठबन्धन बीचमा एक किसिमको सहमति बनेको छ। 11 बुँदे सहमति बनिसकेपछि नेपालको राजनीति नै तरङ्गित भयो। यसलाई दुई थरीले दुई तरिकाले व्याख्या गरिरहेको अहिलेको परिप्रेक्ष्यमा खासमा सरकार र सिके राउत जो स्वतन्त्र मधेस गठबन्धनलाई नेतृत्व गरिरहनु भएको छ उहाँ बीचमा सहमति के भएको थियो र त्यसको अहिले जसरी दुई अर्थ लगाइराखिएको छ त्यसले कस्तो किसिमको प्रभाव पार्छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सिके राउतका दाई तथा यो सहमतिमा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुभएका वरिष्ठ वैज्ञानिक डाक्टर जयकान्त राउत। डाक्टर जयकान्त, हजुरलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
धन्यवाद।
म सुरुमा चाहिँ तपाईँलाई एउटा प्रश्न सोध्छु अनि त्यसपछि हाम्रो संवाद अगाडि बढाउला। तपाईँ चाहिँ यो स्वतन्त्र मधेस गठबन्धनमा कहीँ कतै सङ्गठित रूपमा आबद्ध हुनुभएको छ कि छैन?
त्यसरी चाहिँ सङ्गठनमै कुनै किसिमको मलाई आबद्धता छैन मेरो,
ए छैन। भनेको तपाईँले एउटा पारिवारिक सेन्टिमेन्ट र एकजना चाहिँ प्रोफेसनल रूपमा मध्यस्थकर्ताको भूमिका मात्रै निर्वाह गर्नुभयो हो?
बस त्यही हो।
ए अनि अब तपाईँको भाइ सिके राउतजीको बाल्यकाल कसरी बित्यो, बाल मनोविज्ञान उहाँको कस्तो थियो, त्यो बारेमा थोरै बताइदिनुहोस् न।
उहाँको बाल्यकाल उहाँ सानै बालकदेखि नै उहाँ तीक्ष्ण बुद्धि भएका र विलक्षण प्रतिभा भएका मान्छे हुन् र उहाँबाट समाजले धेरै कुरोको अपेक्षा गरेको थियो।
ए
उहाँ पढे लेखेपछि जे होस् हाम्रो यो पीडा दुख दर्दलाई उहाँले जे होस् निवारण गर्न क्षमता उहाँमा छ भन्ने कुरो सानैदेखि मान्छेहरूले उहाँमा विश्वास गर्दै आएका थिए।
यसबारेमा स्कुल जीवनमा अथवा त्यसपछि कलेज पढ्दाखेरि उच्च शिक्षा अध्ययन गर्दाखेरि पनि दाजुभाइ बिचमा केही छलफल हुन्थ्यो, भविष्यमा गएर हामीले यस्तो गर्नुपर्छ, यस्तो गर्ने हो भन्ने बारेमा?
बिल्कुल उहाँ चाहिँ अब सानैदेखि तपाईँको अब सामाजिक कार्यहरूमा बढी रुचि राख्ने, समाजले कसरी समृद्ध बनाउन सकिन्छ त्यस्ता कुरोहरूमा बढी चिन्तन गर्ने होइन। र उहाँ एउटा कुरो के बुझ्नुपर्छ भने उहाँ सानैदेखि अलिक विद्रोही स्वभावका मान्छे होइन, किनभने दायाँ बायाँ समाजमा कतै यताउति हुने बित्तिकै उहाँले विद्रोह गरिहाल्ने, तुरन्त अन्याय नसहने होइन, उग्र होइन, उहाँ तलमाथि पर्ने बित्तिकै जे होस् त्यो कुरो चाहिँ उठाइहाल्ने।
ए भनेको अन्याय नसहने कि उग्र?
अब परिवारमा पनि दाजुभाइमा पनि अलिकति हुन्छ नि बाबुआमाले अब गर्ने व्यवहारहरूमा अलिकति दायाँ बायाँ तलमाथि हुने बित्तिकै उहाँले त्यो परिवारमा पनि कुरो उठाइहाल्ने, किन उसलाई यस्तो मलाई किन यस्तो भन्ने कुरो चाहिँ उठाइहाल्ने खालको स्वभावका मान्छे हुन् होइन। र त्यही अनुरूप चाहिँ अब पछि पछि पनि उहाँहरूको त्यही स्वभाव चाहिँ अझै पनि देखिया छ। किन उहाँ कुनै किसिमको अन्याय, कुनै किसिमको तपाईँको विभेद चाहिँ सहन सक्ने क्षमता उहाँमा छैन, त्यो स्वभावको मान्छे हो
बेलायतमा पढ्नुभयो उहाँ, बेलायतबाट फर्किएपछिको स्वतन्त्र मधेस गठबन्धन हो कि बेलायतमै रहँदाखेरि गठन भएको हो या बेलायत जानुभन्दा अगाडि नै यसको जन्म भएको थियो?
होइन। मैले भने उहाँको स्वभाव चाहिँ विद्रोही स्वभावको र समाजमा हरेक घटनाले उसले बडा सूक्ष्म तरिकाले निहालेर हेरिरहेको थिए। किनभने उहाँ जब यहीँ पढ्दाखेरि, मैले भनिहालेँ यहीँ पढ्दाखेरि यहाँ पुल्चोकमा जब उहाँ डिप्लोमामा भर्ना भए त्यति बेलैदेखि जब राज्य पक्षबाट होइन भएका कुराहरूलाई उहाँले बडो सूक्ष्म तरिकाले उहाँको दिमागमा त्यस्ता कुरोहरू गहन चिन्तन मनन गरेर उहाँले बडा सूक्ष्म तरिकाले गहन विश्लेषण गरिरहेको थिए होइन। र म तपाईँलाई एउटा कुरा के स्मरण गराउन चाहन्छु भने जब उसले यहाँ पुलचोक बस्दाखेरि अब विभिन्न घटनाक्रमहरू पनि अलिकति बेग्लै खालको त्यतिखेर ऋतिक रोशन काण्डदेखि लिएर विभिन्न काण्डहरू भए यहाँ होइन, त्यस्ता छाप चाहिँ उसको दिमागमा झन् अलिकति उग्र बनाउँदै लगे जस्तो लाग्छ मलाई होइन।
हो हो।
किनभने अब तपाईँले भन्नुभयो स्वतन्त्र मधेस गठबन्धन, उहाँलाई अब यो समाजलाई विकास गर्नुपर्छ, समाजमा उनले देखेका घर परिवारमा समाजमा देखेका जुन दुःख दर्द पीडाहरू थिए त्यसले कसरी सल्ट्याउन सकिन्छ होइन, त्यतापट्टि बढी चाहिँ चिन्तनशील थिए ऊ। र पछि चाहिँ जब ऊ पढेर अलि माथिल्लो उसमा पुगे त्यसबाट पनि के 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 निष्कर्षमा पुगे भन्दाखेरि जहाँसम्म मलाई लाग्छ कि यो पढेर मात्रै हुँदो रहेनछ, आफ्नो लागि मात्रै गरिन सकिँदो रहेछ होइन, समाजको लागि होइन, जनताको लागि त त्यो त पोलिटिकल उसमै जानुपर्ने रहेछ भन्ने कुरो उसलाई पछिल्लो समयमा त्यस्तो कुरो उसले फिल गरे जस्तो लाग्छ मलाई।
ए
किनभने पढेर अब ल जागिरी भयो, ऊ त सुविधा सम्पन्न ठाउँमा थिए, युएसमा मजाले बसिरहेको थियो, उसको परिवारले केही समस्या थिएन त्यहाँ होइन।
हो नि।
तर उसलाई त्यो फिलिङ भयो, मैले ल यो त मेरो लागि मात्रै भयो है, म जहाँबाट पढेँ, जहाँ म कमिटमेन्ट गरेर आएको छु कि मैले केही गर्छु भनेर, त्यो गाउँ समाजमा त मैले केही गर्न सक्दिनँ, किन उसँग त्यस्तो खालको न शक्ति थिए न रिसोर्स छ। त्यो हिसाबले यसलाई राजनीतिक हिसाबबाटै ऊ नगरिकन त यो हुँदो रहेनछ भन्ने कुरो उसलाई त्यो भान परेपछि उसले अब कुनै न कुनै हिसाबले राजनीतिक उसमा जानुपर्छ भनेर त्यो मानसिकतामा पुगेको जस्तो मलाई लाग्छ।
तर उहाँका पछिल्ला गतिविधि, उहाँका भाषण चाहिँ नेपालबाट मधेस स्वतन्त्र हुनुपर्छ भन्नाको मतलब मधेस छुट्टै राष्ट्रको रूपमा स्थापित हुनुपर्छ भन्ने रह्यो कि यसमा चाहिँ अलि बढी धेरैको चित्त दुखाइ छ। यसमा तपाईँको भनाइ के छ?
यसमा अब मैले पनि पटक पटक उहाँहरूसँग यसो छलफल गरेँ कि तपाईँले लिएको कोर्स चाहिँ ठिक छ त, त्यो ठिक छ, तपाईँले अब यहाँको जनता र समृद्धिका लागि कुरा गरेको हो होइन, तर यो कोर्स ठिक छ कि छैन? अनि उसले मसँगको जवाबमा हरेक पटक चाहिँ के भन्नुभयो भने कि होइन, अब यो सल्युसन तपाईँको आजबाट होइन, के अरे यो समस्या आजबाट होइन, यो धेरै पहिलादेखि भएको हो, तर यहाँ विभिन्न परिवर्तनहरू भए, तपाईँले पनि देखिराख्नु भएको छ। त सल्युसन जिउ के अरे समस्या जिउका त्यो छन्, त्यसलाई कसैले पनि मतलब त्यो सुधार्न सकेका छैन। त्यसले गर्दा समस्या कहाँ छ भन्ने कुरो त्यो डायग्नोसिस गर्न नै सकेका छैन यहाँका राजनीतिज्ञहरूले अहिलेसम्म। त्यो भनेको मैले भनेको थिएँ कि आखिर यो त अब देशै छुट्टै बनाउने भन्ने कुरो त अब यो ठुलो ऊ चाहिँ हो, तर अब यी समस्याहरूको समाधान चाहिँ एउटा लास्ट विकल्प भनेको यही हो।
सहमति।
यसबाट नेपाललाई पनि फाइदा र यी मधेसलाई पनि तपाईँको चाहिँ यो समस्याको समाधान चाहिँ गर्न सकिन्छ भनेर उसले त्यो निष्कर्षमा पुगेको हो।
तपाईँ नेपालभित्रै मधेस हो भन्ने कुरामा त सहमत हुनुहुन्छ,
नेपालभित्रै मधेस हो नि अहिले चाहिँ
तर सिके राउत त्यसमा सहमत हुनुहुन्न नि है?
होइन। उहाँको भनाइ के थियो भने उहाँले कुरा गरेको त्यही हो, खासमा उहाँले कुरा उठाएको किनभने आफ्नो एउटा कुनै बिन्दुबाट उठाउनु पऱ्यो नि। हुन त अरू नेपालका अरू भागमा पनि यस्ता विभेदहरू, यस्ता मतलब गरिबीहरू छन् होइन, नभएको होइन, तर उहाँले अब जहाँबाट आएको हो त्यहाँबाट उसले समस्या देखे, किन बढी चाहिँ त्यहाँ परिचित छन् उसले, किन ऊ त अब धेरै ठाउँमा राजनीतिक पनि गरेको छैन होइन, त्यसले गर्दा बढी चाहिँ उसलाई त्यहाँको समस्याहरू थाहा भएको हुनाले उसले त्यहाँबाट समस्याको उठान गरेका हुन् र त्यहाँका जनता र त्यहाँका मानिसहरूको समृद्धि र विकासको लागि बढी चाहिँ चिन्तनशील देखिन्छ।
छ नि, छ। अहिले त सरकारसँग 11 बुँदे सहमति पनि भएको छ, सेफ ल्यान्डिङ भयो भनेर धेरैले यसलाई निकै ठुलो उपलब्धि पनि भनेका छन्। तर तपाईँलाई त्यतिखेर जतिखेर तपाईँका भाइ सिके राउतले नेपालबाट मधेस अलग्गै राष्ट्र हुनुपर्छ भनेर पैरवी गरिराखेका थिए, त्यतिखेर तपाईँलाई पनि चित्त बुझेको थिएन?
चित्त बुझाएको थिएन, किनभने त्यो बाटो ठिक हो कि भने म पनि त्यसमा 100% कन्भिन्स भएको छैन। किन
भनेको भाइले पनि तपाईँलाई कन्भिन्स गर्न सक्नु भएको थिएन।
होइन, कन्भिन्स भएको भए त उसले सेपरेट भइहाल्थ्यो नि, किनभने कन्भिन्स सबै जनता भएको भए त कसले रोक्न सक्थ्यो?
होइन होइन, दाईको नाताले तपाईँको कुरा गरेँ मैले।
अनि म पनि कन्भिन्स थिएन, म कन्भिन्स भएको त म पनि त्यहाँ बसेर काम गर्थेँ नि त होइन। म पनि के सोचिरहेको थिएँ भने ठिक छ, त्यसलाई असन्तुष्टि त्यहाँ उसको आफ्नो ठाउँमा छ, राज्यले त उसको असन्तुष्टि र आक्रोशलाई कम्तीमा बसेर डिस्कोर्सबाट छलफल गरेर त्यसको समाधान निकाल्नुपर्छ भन्ने हाम्रो मान्यता।
तपाईँको अहिले मैले तपाईँसँग कुराकानी गरिरहँदाखेरि मैले चाहिँ के सङ्केत पाएको छु भन्दाखेरि सिके राउतले पनि अब मधेस छुट्टै राज्य हुन सक्दैन भन्ने कुरालाई महसुस गरेर ओली नेतृत्वको सरकारसँग 11 बुँदे सहमति गरेका हुन् भन्यो भने यो कस्तो हुन्छ? युक्तिसङ्गत हुन्छ कि गलत हुन्छ यो?
होइन, छुट्टै राष्ट्र हुन सक्दैन भन्ने कुरोको त ग्यारेन्टी कसैले गर्न सक्दैन। छुट्टै राष्ट्र किन हुन्छन्, त्यसका ब्याकग्राउन्डहरू कसरी तयार हुन्छन् भन्ने कुरो त एक पाटो भयो नि, होइन?
सरी
तर उहाँ चाहिँ अहिले के निष्कर्षमा पुग्यो भने होइन, हामी मिलेरै जानुपर्छ, छुट्टै राष्ट्रले मात्रै समस्याको समाधान गर्दैन। त्यो 100% राष्ट्र छुट्यो अनि रातको रात त्यो समस्याको समाधान भइहाल्दैन नि त। निष्कर्षमा अब त्यो यो सँगै बसेर पनि समस्याको समाधान हुन सक्छ यदि सफा नियतले उहाँहरूको एज ए मधेसी मधेसको समस्याहरू, मधेसका पीडाहरूलाई यदि राज्यले सही तरिकाले एड्रेस गरिदियो भने त छुट्टै राष्ट्र हुनै पर्दैन नि, होइन?
त्यो 2 नम्बर बुँदाले त्यो स्पेस चाहिँ अलि बढीलाई ठाउँ राखेर सहमति भएको हो क्या हो? त्यसो भए त्यो जुन जनमत सङ्ग्रह पनि हुन सक्ने टाइपको सङ्केत गरेको छ भनिएको छ।
होइन, जनमत सङ्ग्रहमा यो त वाहियात विवादहरू अहिले खडा गरिएका छन्।
र
त्यसलाई जुन सहमति भयो दुई पक्ष बिचमा, त्यसलाई सकारात्मक रूपमा लिएर खुसी हुनुपर्ने बेलामा अनावश्यक वितण्डहरू खडा गरिएका छन् बाहिर। त्यो चाहिँ अनावश्यक बहसहरू भएका छन्। त्यसमा त्यति चाहिँ माथापेची गर्नुपर्ने मलाई लाग्दैन।
केपी ओलीको सरकार जनमत सङ्ग्रहको लागि तयार भएको हो कि होइन यो सहमतिबाट?
जनमत सङ्ग्रह भने के हो त ल भन्नुहोस्? जनअभिमतमा आधारित लोकतान्त्रिक विधि हो कि होइन जनमत सङ्ग्रह?
अहिलेको परिवेशमा चाहिँ जनमत सङ्ग्रहलाई कसरी व्याख्या गरियो भन्दाखेरि तपाईँको सिके राउतजीले स्वतन्त्र मधेस गठबन्धन त्यो बनाएर मधेस छुट्टै राज्य हुनुपर्छ भनेर पैरवी गरिराखेको, त्यसरी चाहिँ क्याम्पिङ गरिराखेको बेलामा सहमति भयो।
त्यो त संविधानमा पनि लेखेको छ जनमत सङ्ग्रह हुन्छ सक्छ।
त्यो सहमति हुँदाखेरि जनमत सङ्ग्रहबाट समस्याको समाधान हुने भनेर धेरैले सङ्केत गरे भनेको मधेस राज्य छुट्याउनको लागि जनमत सङ्ग्रह पनि हुन सक्छ भन्नेतर्फ चाहिँ राज्य सहमत भएको हो, तपाईँ यो मान्नुहुन्छ?
म के भन्न चाहन्छु भने यसमा जनमत सङ्ग्रह र हामी लोकतन्त्रमा छौँ। लोकतन्त्रमा हिंसा दमन राम्रो कि जनमत सङ्ग्रह राम्रो? त्यो जनताले बुझ्नुपर्ने कुरो हो। लोकतन्त्रमा तपाईँको दमन र हिंसाको बाटो राम्रो कि तपाईँको जनमत सङ्ग्रहको बाटो राम्रो? कसलाई तपाईँ राम्रो भन्नुहुन्छ लोकतन्त्रको? जनमत सङ्ग्रहको नाम लिने बित्तिकै यत्रो वितण्ड किन खडा गर्नुपर्ने? त्यो त अन्तिम उपाय तपाईँको नेपालको संविधानमा पनि लेखेकै छ, जनतामा सार्वभौम अधिकार निहित छ। त्यो फाइनल डिसिजन गर्ने भनेको जनता हो। यदि जनताले चाह्यो भने जे पनि डिसिजन गर्न सक्छ।
मधेसका जनताले चाह्यो भने मधेस छुट्टिन पनि सक्छ भन्नेतर्फ
जनताले चाह्यो भने कसले रोक्न सक्छ ल भन्नुहोस् त? त्यहाँको जनताले ल मधेस छुट्टै अहिलेसम्म चाहेको भए त कसैले रोक्न सक्थ्यो? नचाहेर त बच्या हो नि। खालि मधेसको जनतालाई जहिले पनि त्यो शङ्काको दृष्टिकोणमा, शङ्काको घेरामा राखेर हेरेर त भएन नि, होइन?
समस्या त्यहीँबाट आएको हो नि।
त्यही त, त्यो शङ्का हटाउनु पर्यो, त्यो चस्मा चाहिँ फुकाल्नु पर्यो। मधेस र मधेसीलाई हेर्ने जुन चस्मा छ त्यो चाहिँ फुकाल्नु पर्यो। वास्तवमा जनताले चाहेको भए त कसैले रोक्नु, कुनै तागतले रोक्न सक्दैन त्यहाँ।
काठमाडौँमा सहमति गरेर हजुर
तपाईँलाई थाहा छ नि, देश पछिल्लो तपाईँको 1980 दशक पछाडि तपाईँ हेर्नु भने कति देश निर्माण भएका छन्।
हो नि,
जनताले चाह्यो भने के असम्भव छ ल भन्नुहोस् न। त्यसले गर्दा त्यो कुरो चाहिँ अलिकति हामीले पनि बुझ्नुपर्ने कुरो हो। हाम्रो समस्या कहाँ छ, त्यो समस्याको समाधानतिर चाहिँ हामी लाग्नुपर्छ। अनावश्यक रूपमा कसैलाई के भन्छ होच्याएर, कसैलाई तपाईँको त्यो अवमूल्यन गरेर त्यसरी चाहिँ समस्याको समाधान हुँदैन। हामी त्यहाँको मधेस र मधेसीले खोजेकै त्यही हो, समानता र सहअस्तित्व खोजेको हो वास्तवमा।
हो।
त्यो चाहिँ राज्यले कम्तीमा कन्भिन्स गर्न सक्नु पर्यो कि हामी मिलेर जाउँ, मिलेर हामी सबै समस्याको समाधान गरौँ। छुट्टै देश मात्रै समस्याको समाधान होइन। छुट्टै देश हुने बित्तिकै छुट्टै देश सानो सानो देश त कति छन् नि, त्यहाँ समस्या छैन र। त्यसले गर्दा
तर त्यो यहाँबाट सहमति गरेर जनकपुर झरिसकेपछि विमानस्थलमा देखिएको त्यो तामझाम अनि र त्यहाँ प्रदर्शन गरिएका तुल ब्यानर, एसियामा मधेस एउटा नयाँ राज्य हो भनेर त्यो लेखिएको तुल ब्यानर, त्यसले अलि बढी सशङ्कित बनाइदियो कि त्यो सुनियोजित थियो कि कार्यकर्ताको त्यो आवेग अथवा उत्तेजना मात्रै थियो?
अब मैले अघि नै भनिसकेँ, मैले यो कुरोहरूमा अब हाम्रा जुन नेताजीहरू बुद्धिजीवीहरूले जुन प्रश्न उठाइरहेका छन् ती सबै बुझ पचाएका मात्रै हुन् जस्तो मलाई लाग्छ। किन माओवादी पनि जब विस्तृत शान्ति सम्झौता मार्फत जब आए प्रक्रियामा, त्यहाँ पनि बुझ्नुपर्ने कुरो के छ भने केही समय लागेको थियो र अझै पनि त्यो धङधङीहरू त्यो वर्ड्सहरू अझै पनि उहाँहरूबाट मुखरित भइरहेकै हुन्छ बेला बेलामा।
हो होइन, माओवादीको त मूल ध्येय नै विद्रोहबाट जनसत्ता कब्जा गर्ने भन्ने नै थियो नि।
होइन, त्यही त, त्यही भने नि त उहाँहरू पनि अब त्यही हिसाबमा प्रशिक्षित भएका छन्।
अझ एउटा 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 पाटो त त्यसकै लागि सङ्घर्ष गरिराखेकै छ नि।
छ हो हो हो, त्यही त, त्यो भनेको त्यस्ता आउटफिटहरू नरहोस् भन्ने हामी त्यो नियतबाट चाहिँ अगाडि बढ्नुपर्छ।
आज हामीले कुराकानी गर्दाखेरि उसको नेपाल बन्द छ।
अब त्यसलाई शङ्का उपशङ्काको घेरामा राखेर यदि हेर्दै गयौँ भने, त्यसलाई त्यसरी चाहिँ प्रचारबाजी गर्दै गयौँ भने त यो सहमति पनि भङ्ग हुन सक्छ नि, होइन? यदि देशलाई द्वन्द्वमै अब राख्न चाहन्छ भने त, द्वन्द्व नै चाहन्छ भने त अब कसै केही चल्दैन, होइन?
धेरैको आपत्ति केमा छ भन्दाखेरि त्यो गठबन्धनको नाममा पनि छ, स्वतन्त्र मधेस गठबन्धन भनेर
त्यो नाममा किन आपत्ति कहाँ छ ल भन्नुहोस् त, के छ आपत्ति त्यसमा?
भनेको मधेस स्वतन्त्र हुनुपर्छ भन्ने त्यो नामले अर्थ आउँछ भन्ने कुरो छ।
कसरी अर्थ हुन्छ? स्वतन्त्र विद्यार्थी युनियन छ कि छैन हामी कहाँ? स्वतन्त्र विद्यार्थी युनियन छ कि छैन ल भन्नुहोस्।
तर स्वतन्त्र विद्यार्थी युनियन मुलुकैभरि छ नि त, एउटा मात्रै प्रदेशमा अथवा एउटा मात्रै भूभागमा छैन नि।
के त्यसको अर्थ के? तब त मुलुक त्यो पनि कहाँ बाहिर छ त नि, त्यो कहाँ छ र? त्यो पनि त स्वतन्त्र मधेस गठबन्धन भनेको स्वतन्त्र हो, स्वतन्त्र रूपमा डिसिजन गर्न सक्छ उसले, त्यसको अर्थ छुट्टै देश त होइन नि त।
अनि युएनपिओमा छुट्टै मधेस राष्ट्र भनेर दर्ता गरेको कुरा त्यो फिर्ता लिनु पर्दैन सिके राउतले?
तपाईँले युएनपिओको बारेमा हेर्नुभयो होला नि त, युएनपिओ भनेको के हो त?
एउटा पृथकवादी आन्दोलनबाट छुट्टै राष्ट्र निर्माण हुनको लागि दर्ता गर्ने एउटा प्लेटफर्म हो भनेर धेरैले प्रचार गरिरहेछन्।
बिल्कुल होइन। त्यसले तपाईँले त्यसरी बुझ्नु भएको छ, तर त्यो भनेको के हो भन्दाखेरि माइनोरिटिजहरूको जसले जो मेन स्ट्रिममा छैन, जसको भोइस चाहिँ अब सुन्दैन मेन स्ट्रिमले, भोइसलेसहरूको लागि त्यो एउटा फोरम हो, इन्टरनेसनल फोरम मात्रै हो।
वाइसलेसहरू।
त्यसबाट भएका केही कुरोहरू अब छुट्टै देश बनाएका छन् विभिन्न, त्यो त युएनपिओमा दर्ता नभएका कतिपय टेरिटोरिजहरू पनि छुट्टै राष्ट्रको लागि भइरहेछ।
तर सिके राउतको उद्देश्य र उहाँको लक्ष्य एकमात्रै भनेको त मधेसलाई छुट्टै राज्य बनाउनुपर्छ भन्ने कुरा त लुकेको थिएन नि त।
बिल्कुल होइन, बिल्कुल होइन।
अहिले सहमति गरिसकेपछि उहाँ त उद्देश्यबाट पछि हट्नु भएको भए त्यो छुट्टै कुरा हो।
किनभने
तर सहमति गर्नुभन्दा अगाडि जब उहाँ कारागार अथवा जेल चलान हुनुभन्दा अगाडि उहाँका सम्पूर्ण गतिविधिहरू त मधेस छुट्टै राज्य हुनुपर्छ भन्नेमा त त्यो घाम जस्तै छर्लङ्गै थियो नि।
होइन, उहाँ छुट्टै मधेसको लागि उहाँले के भन्नुभयो भने मधेसको अधिकार, मधेसको स्वाभिमान, मधेसीको स्वाभिमान, मधेसको पहिचान चाहिँ हामी चाहिँ के भयो भन्दाखेरि हाम्रो पहिचान विहीन भयौँ, हाम्रो पहिचान बाहिर देखिएन, त्यो पहिचानको लागि उहाँहरूले लड्नु भयो। अझै पनि यदि पहिचान यदि स्टेटले त्यो अनुभूत गराउन सकेन भने त्यो त जारी रहन्छ नि त्यस्ता कुराहरू। त्यो अर्थमा चाहिँ ल ठिक छ, सँगै सहकार्य गर्नु। अहिले पनि अब राष्ट्रिय अभियान के छ भन्दाखेरि समृद्ध नेपाल र सुखी नेपाली, र समृद्ध नेपाल र सुखी नेपाली कसरी हुनसक्छ त? त्यो कुनै एउटा सेक्सनलाई तपाईँको मार्जिनलाइज गरेर त हुन सक्दैन, होइन? त्यो सेक्सनलाई पनि त माथि उठाउनु पर्यो नि। त्यहाँको जनतालाई पनि तपाईँले त्यहाँको जनतालाई तपाईँको कन्भिन्स नगरिकन, त्यहाँको जनताले कन्फिडेन्स बनाउन लिइकन तपाईँले समृद्ध नेपाल र सुखी नेपालीको नारा त साकार हुँदैन,
अबको सिके राउतको योजना के छ यो बताइदिनुहोस्, तपाईँसँग छलफल हुन्छ होला।
होइन? अबको सिके राउतको योजना तपाईँको अब यही तपाईँको 4 र 5 गते उहाँहरूले राष्ट्रिय परिषदको भेला बोलाउनु भएको छ। राष्ट्रिय परिषदको भेला बोलाएर छलफलबाट उहाँको आगामी रणनीतिक कुराहरू बाहिर आउँछ।
त्यो राष्ट्रिय परिषदको भेलाबाट युएनपिओमा जुन दर्ता भएको भनिएको छ त्यो फिर्ता हुन्छ?
त्यो त्यहाँ उनीहरू छलफल गर्ला, त्यस पछाडि त्यो बाहिर ल्याउला नि त, के के छलफल भयो, कसरी जाने भन्ने कुरो त्यस पछाडि आउने हो। युएनपिओमा त्यति ठुलो टाउको दुखाइ नै छैन। युएनपिओमा दर्ता हुने बित्तिकै त छुट्टै देश बन्छ भन्ने होइन नि त।
तर बुद्धिजीवीहरूले त्यसैलाई मुख्य मुद्दा बनाएर बहस गरिरहेछन्।
त्यो बुद्धिजीवीले मैले भने त्यो त वाहियात बहस हो। त्यो युएनपिओमा तपाईँको संयुक्त राष्ट्रसङ्घमा दर्ता त भएको छैन नि। छुट्टै देश भनेको तपाईँ संयुक्त राष्ट्रसङ्घमा दर्ता हुनु पर्यो, संयुक्त राष्ट्रसङ्घमा दर्ता भएर छुट्टै देश हुनु पर्यो नि त। कुनै एउटा एनजिओ आइएनजिओमा दर्ता भएर ल छुट्टै देश, उहाँहरूले आफ्नो पहिचान आफ्नो अस्तित्वलाई इन्टरनेसनल फोरममा राख्ने एउटा फोरम मात्रै बनाएको हो है। हामीले यो समस्या छ है, हाम्रो भोइस चाहिँ अलिकति स्ट्रङ पारिदिनु पर्यो है भन्ने मात्रै हो।
पछिल्लो समय जब सिके राउतजी जेलमा हुनुहुन्थ्यो त्यसपछि सरकारसँगको सहमतिको कुरा र एकाएक 11 बुँदे सहमति त्यो पनि अदालतले रिहाई गरेकै भोलिपल्ट त्यो एउटा संयोग मात्रै थियो कि सेटिङै त्यस्तो मिलेको थियो, यसबारेमा थोरै प्रश्न पारिदिनुहोस् त।
त्यो त हामीले हाम्रो कुराहरू पनि सरकारसँग, स्टेटसँग र हाम्रो कानुनी उपचारहरू पनि हामीले सँगसँगै लिएर गइरहेको थियौँ होइन, किनभने हामी कानुनी उपचारमा पनि पछि परेका थियौँ। कानुनी उपचारहरू हामीले सुरुदेखि नै र सँगै हाम्रो स्टेटसँग पनि कुराहरू अगाडि बढिरहेको थियो। त्यो भनेको हाम्रो कोइन्सिडेन्स मात्रै हो, त्यसलाई तपाईँको सेटिङ भन्न मिल्दैन
त्यस्तो कसरी हुनसक्छ? तपाईँको प्रधानमन्त्रीको कार्यक्रम भनेको अपरझट अघिल्लो दिनको भोलिपल्ट त तय हुँदैन होला। अझ त्यति तामझामका साथ अझ सत्तारूढ दलका दुवै अध्यक्ष त्यहाँ सहभागी भएका थिए, प्राय गृहमन्त्रीज्यू स्वयं त्यहाँ हुनुहुन्थ्यो अथवा धेरै मन्त्रीहरूको उपस्थिति थियो भनेको त्यो त तयारी बिना अघिल्लो दिन सीके राउत अदालतबाट रिहा हुने र दोस्रो दिन सरकारले बोलाएर सहमति गर्ने, त्यो त अपरझट त हुनै सक्दैन नि।
होइन। होइन, त्यसमा के त्यस्तो तयारी थियो? मन्त्रीहरू त बाहिर थिएन, सबै जो जो मन्त्री थिए त्यहाँ आए, एउटा कार्यक्रम गरे, अनि तपाईँहरू पत्रकारहरूले खबर गरे। त्यसमा के तयारी थियो त्यस्तो? त्यसको लागि केही तयारी के गर्नुपर्ने ल भन्नुहोस् त? त्यो एउटा ब्यानर प्रिन्ट गर्न कति टाइम लाग्छ, अनि त्यो अहिले त्यो बोलाउनलाई मान्छेले कति टाइम लाग्छ ल भन्नुहोस् त?
प्रधानमन्त्रीको कार्यतालिका निकै व्यस्त हुन्छ नि त।
होइन, व्यस्त हुन्छ हो त्यो, यो त राष्ट्रिय महत्त्वको कुरो थियो, त्यो त अरू काम छोडेर पनि प्रधानमन्त्रीले टाइम दिन सक्नुपर्छ नि।
तर धेरैले के भन्छन् भन्दाखेरि न्यायपालिका कार्यपालिकासँग झुकेर कार्यपालिकाको आदेशमा सीके राउतलाई त्यहाँबाट छुटाइयो र सरकारले 11 बुँदे सहमति गरेर सीके राउतलाई मधेस पठायो, त्यो पनि एउटा पिएसओ सुरक्षाकर्मीको साथमा भन्ने कुरा आएको छ।
त्यो ती सबै गैर जिम्मेवार कुरा हुन्। न्यायालयमाथि त्यसरी चाहिँ बोल्नु अब मलाई पनि त्यति उपयुक्त लागेन होइन। त्यसले गर्दा न्यायालयमाथि हाम्रो सदैव आस्था थियो र हामी न्यायालयलाई त्यही भएर हामीले गुहारिरहेकै थियौँ होइन, हामी गइरहेकै थियौँ, हरेक उपचार लिनलाई हामी गइरहेकै थियौँ होइन। त्यो हिसाबले हामीले बुझ्छौँ। अब अरूले के भन्छ त्यो कुरो अरूले नै जानुन् होइन।
अनि जेलभित्रै रहेको बेलामा पनि बालुवाटार गएर सीके राउतजीले प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई भेट्नुभयो हो, यो बारेमा थाहा छ तपाईँलाई?
जेलभित्र त हामी उहाँको कुरो प्रधानमन्त्री समक्ष लगेकै हो, प्रधानमन्त्रीको कुरो उहाँ समक्ष लगेकै हो।
11 बुँदे सहमति हुनुभन्दा अगाडि चाहिँ सिकेजी र केपीजी बिचमा भेट भयो कि भएन?
त्यो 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 चाहिँ हामीलाई त्यो हुँदैन होइन।
तपाईँलाई थाहा नहुने कुरै हो नि अनि।
त्यो त मैले भनिहालेँ त, मैले उहाँको कुरो चाहिँ प्रधानमन्त्री समक्ष लाने गरेकै थिएँ। प्रधानमन्त्रीज्यूको कुरो पनि हाम्रो जेलसम्म मैले पुर्याएकै हो होइन।
ए भनेको
किनभने त्यो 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 त्यतिकै अब त्यो वर्कआउट गरेरै त्यो कामहरू भएको हो, त्यतिकै अब आजको आजै भएको होइन। त्यो धेरै पहिलादेखि जब हाम्रो के भन्छ भने अब मान्य सोमप्रसाद पाण्डेजीको संयोजकमा जब वार्ता टोली गठन भयो त्यतिखेर मैले चाहिँ पर्सनली चाहिँ पहल लिया हो त्यहाँबाट होइन।
हो, सरकारले गठन गरेको थियो, तर त्यो असफल भयो होइन त्यतिखेर।
अब जे भए पनि कुनै एउटा स्टेजसम्म पुग्यो त्यो पनि होइन। त्यस पछाडि हामीले अब कार्यकारी प्रमुखसँगै चाहिँ अब उ गर्नुपर्छ भनेर हाम्रो ऊ भयो, त्यस पछाडि हामी त्यहाँसम्म पुगेको।
भनेको 11 बुँदे सहमतिभन्दा अगाडि केपी शर्मा ओलीसँग सीके राउतको भेट भएको थिएन?
अब त्यो कुरोमा भेट भएको थियो, त्यो अब दुईजनाले सोध्नुपर्छ, त्यो मैले त्यसमा केही जवाब दिइराख्नु परेन
भेट भएको थियो भन्नेतर्फ सङ्केत गर्नुभयो?
होइन। त्यो त त्यही त भेट भएको थियो थिएन, अब सधैँ म 24 घन्टै म उहाँहरूसँग त थिएन नि होइन।
आफ्नो पनि काम हुन्छ।
उहाँ जेलमा हुनुहुन्थ्यो, आफ्नो काम प्रधानमन्त्रीज्यूको आफ्नो काम हुन्छ। अब कुन बेला भेटेँ कुन बेला भेटेँ त्यो 24 घन्टा मोनिटर गर्ने कुरो पनि मेरो जिम्माको होइन होइन। त्यसले गर्दा त्यो कुरो चाहिँ उहाँहरूबाटै प्रश्न हुनुपर्छ।
अब छोटकरीमा हामी अन्त्यतिर पनि छौँ। प्रधानमन्त्री केपी शर्मा ओली कसरी तयार हुनुभयो 11 बुँदे सहमति गर्न र सीके राउतजीलाई मूलधारको राजनीतिमा ल्याउनको लागि? यो खास पहल चाहिँ कहाँबाट सुरु भयो र यसको खास उद्देश्य के थियो त्यो बताइदिनुहोस् न।
पहल त अब राष्ट्रले, अब मैले भनिहालेँ उहाँहरू यत्रो ठुलो अभियानमा हुनुहुन्छ, समृद्ध नेपाल र सुखी नेपालीको अभियान। एउटा अब हरेक मुलुकमा हरेक किसिमको द्वन्द्वहरूलाई समाप्त गर्नुपर्छ भने त अब यो यसमा कसैको दुई मतै हुन सक्दैन नि त। त्यो अब त्योभन्दा ठुलो चाहिँ अब एउटा ठुलो विद्रोही समूहलाई तपाईँको सेफ ल्यान्डिङ गराउनु भनेको त राम्रो काम हो नि, ठुलो उपलब्धि हो नि त्यो स्टेटको लागि पनि। त्यसमा असहमत हुनुपर्ने कुनै मैले कारण देख्दिनँ। त्यो स्टेटको लागि पनि र यो नेपाल र नेपाली जनताको लागि पनि ठुलो उपलब्धि हो जहाँसम्म मलाई लाग्छ। त्यही भएर उहाँहरू सहमत हुनुभयो होला।
तर को रूपमा सीके राउतलाई प्रयोग गरिएको हो भन्ने पनि जनमत बन्दै गइराखेको छ, यसमा के छ तपाईँको धारणा?
अब त्यस्तो अपुष्ट समाचारहरू अब कसले के भन्छ त्यो त सबै कुरो मैले यहाँ अब जस्टिफाई गरिराख्नु पर्दैन। जसले भन्यो उसले त्यो प्रमाणसहित पेस गर्नु पऱ्यो, कहाँ के छ, विदेशी कार्ड कसरी विदेशी कार्डको रूपमा युज भए त्यो दिनु पऱ्यो नि, खालि बोलेर मात्रै हुँदैन नि त होइन।
प्रुफ चाहियो।
आज 5-6 वर्ष भयो उहाँको मुभमेन्टको, 5-6 वर्षको मुभमेन्टको दौरान सुन्नुहोस् न, 5-6 वर्षको मुभमेन्टको दौरान सुरुमा के भन्यो भने यो अमेरिकाबाट परिचालित छन्, कसैले भने यो युरोपियन युनियनबाट परिचालित छन्, तर यत्रो खुफिया एजेन्सीहरू छ, स्टेटसँग सबै रिसोर्स छन् त, खोइ त अहिलेसम्म जस्टिफाई गर्न सकेको हो त कहाँबाट परिचालित हो?
बेलायतमै पढ्दाखेरि त्यो किसिमको तयारी भएको हो भन्ने कुरो छ।
त्यो जस्टिफाई गर्नु पऱ्यो, पुष्टि गर्नु पऱ्यो नि त, खालि भनेर मात्रै त हुँदैन नि त। यो फलानाबाट परिचालित छन्, यो फलानाबाट परिचालित छन् भनेर त्यो त हाम्रो एउटा के भइदियो भने यो कल्चर भइदियो, उसलाई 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 दोष लगाउने, उसले जे जे मनमा लाग्यो त्यही भनिदिने होइन।
अनि 11 बुँदे सहमतिमा उल्लेख गरिएको त छैन, तर मौखिक रूपमा नेकपाभित्र राजनीति गर्नको लागि सिके राउतलाई त्यो किसिमको स्पेस दिने भनेर कतै त्यस्तो समझदारी बनाएको छ, तपाईँलाई थाहा छ?
त्यो उहाँहरूको त्यस्तो केही समझदारी छैन, त्यो अब उहाँहरूको आफ्नो होला, अब उहाँलाई अब नेकपामा ल्याउने तर उहाँ जाने नजाने अब उहाँले जान्नुपर्ने कुरो हो होइन। त्यसमा मैले केही त्यस्तो खालको सहमति होइन, त्यस्तो सहमति केही भएको छैन अहिलेसम्म मैले थाहा पाएसम्म।
तपाईँको सुझाव पनि त रहन्छ होला नि। अब सिके राउतजीले छुट्टै दल गठन गरेर अथवा आफ्नै अस्तित्वमा रहेको स्वतन्त्र मधेस गठबन्धनलाई नै मूलधारको राजनीतिमा ल्याएर राजनीति गर्नुहुन्छ कि कुनै दलमा प्रवेश गर्नुहुन्छ? तपाईँको त्यस्तो किसिमको सल्लाह केही छ कि छैन?
अब यो कुरो मैले अघि नै भनिहालेँ कि 4-5 गते उहाँले राष्ट्रिय परिषदको बैठक बोलाउनु भएको छ। राष्ट्रिय परिषदको बैठकमा उहाँहरू छलफल गरेर आगामी रणनीति अब कुन हिसाबले उहाँहरू लिनुहुन्छ त्यो चाहिँ बाहिर आउँछ, त्यो सबैलाई जानकारी हुन्छ नै जहाँसम्म मलाई लाग्छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। एउटा समसामयिक राजनीतिक विषयवस्तुमा आधारित कुराकानी तपाईँहरूमाझ प्रस्तुत गरेँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँले आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाललाई सब्सक्राइब पनि गरिदिनुहोला। हस्, नमस्कार।